Hello, good morning. आज चाहिँ हामी योजना अनुगमनमा रुबी भ्याली 5 लापा गाउँमा छौँ। यो चाहिँ हाम्रो लापा ठुलो गाउँ, रुबी भ्यालीकै सबैभन्दा ठुलो गाउँ भन्न मिल्छ। यता लगभग तपाईँको 1500 घरधुरी जति चाहिँ बसोबास रहेको छ यता चाहिँ। अहिले चाहिँ म चाहिँ माथि यो बनेको क्रुस डाँडा भन्दो रहेछ। यो चाहिँ एकदम फेमस डाँडा, अहिले हाम्रो इसाई धर्मावलम्बीहरूको चाहिँ अहिले मुख्य आकर्षण नै यही डाँडा रहेको छ। अहिले चाहिँ लापा भन्ने ठाउँबाट कचेत भन्ने ठाउँ जाँदैछौँ। रुबी भ्यालीकै सबैभन्दा विकट गाउँ कचेत गाउँ। यस्तो जङ्गल छ, पानी नि बबालै परिरहेको छ। हिजो रातिबाट पऱ्यो, अहिले त फोनको टावर पनि गएछ, बिजोग छ अवस्था। आज बिहान हामी हिँडेको चाहिँ उता तल लापा गाउँबाट। अब हामी जानुपर्ने चाहिँ ऊ माथिको टप डाँडा क्रस गरेर फेरि तल झर्नुपर्छ। हामी लापा गाउँबाट हिँडेको लगभग 2 घन्टा जति भइसक्यो। हाम्रो साइडमा चाहिँ अहिलेसम्म नि पुग्न सकेको छैन पानीले गर्दा, अझै 2 घन्टा लाग्छ होला। ऊ त्यो भिर माथि ऊ त्यो डाँडा टपमा जानुपर्छ, गाह्रो छ गाह्रो छ। आज चाहिँ हाम्रो बास चाहिँ कचेतमै होला जस्तो छ, हेरौँ के हुन्छ। हुसुले चाहिँ अहिले डाँडा कालानी पुरै छोपिसकेको छ, केही नै देखिँदैन धेरै टाढा चाहिँ। यस्तो बाटो छ हामी हिँड्ने। रुबी भ्यालीमा हामी प्राविधिकहरूलाई चाहिँ काम गर्नलाई एकदमै गाह्रो छ।
पहिला जाऊँ न त्यहाँ
ल हिँड न हिँड अगाडि, ल
बस्ने त।
गुफा बस्दिउँ न त गुफामा, ए भिज्दै जानुभन्दा।
मसल्स एकदम डल्लो पर्ला जस्तो भयो कि
ल हिँड्नुहोस् दाइ। ल हाम्रो आजको चाहिँ आराम गर्ने ठाउँ।
हेलो हाई
ओहो, हाकिम साहब पुरै अगाडि गइसक्नु भएको छ।
आगो बाल्नुपर्छ जस्तो।
हो, आगो बाल्दा नि हुन्छ।
सर, यहाँ आउनु।
ल
अब जीवन सर र हाम्रो दाइले त त्यस्तो टेन्सन छैन, हामी दुईजना अब डल्लो परेको थिएँ।
ल
मेरो यहाँको मसल्स डल्लो पर्ला जस्तो भयो कि।
यहाँ हाम्रो सुरेश सर र म चाहिँ डल्लै परेँ। हाम्रो दाइ र विवेक सर चाहिँ यार साहब चाहिँ फ्रेस हुनुहुन्छ।
हेलो विवेक दाई, एकदम थकित छ यार अवस्था, ओडारको बास भइरहेछ यो त।
हेलो हेलो, यस्तो घनघोर जङ्गलमा होइन।
जाडो भयो, वन मान्छेहरू यता हामी हाजिर। यो पनि भिज्यो भने टेन्सन हुन्छ। प्लास्टिक छ
प्लास्टिक दिनु, निकाल सूर्य भाइ। म अब
जुगा पऱ्यो कि आया, भित्र जुगा झिरै कि आया।
ल आउनु अब तपाईँ आउनु, आगो ताप्न।
अब
यहाँ आगो जलिसक्यो,
त्यसो भयो।
युट्युबर त
अब चाउनुपर्छ अब।
लड्नु होला बिस्तारै।
के हुन्छ अब त दुई तिनवटा मोडमा छ।
अहिले हाम्रो उकालो बाटो सक्यो भने त दाइ, अब त ओह्रालो ओह्रालो मात्रै।
यताबाट सुरु गर भनेको
यो त हजुर हजुर,
यताबाट सुरु गर भनेको माथिबाट पो सुरु गरेर।
ठिक छ, हेरौँला नि अहिले। अहिले चाहिँ उकालो बाटो सकेर अब चाहिँ ओह्रालो बाटो पुगिसक्यो ठ्याक्कै। यहाँबाट चाहिँ हामी तल झऱ्यो भने चाहिँ कचेत गाउँ पुग्छौँ। पारी देखिरहेको चाहिँ हाम्रो गङ्गा जमुना गाउँपालिका, यता अहिले चाहिँ हाम्रो रुबी भ्याली डाँडाको टपमा अहिले। यो चाहिँ हाम्रो गोर्खातिर जाने बाटो।
फोनको टावर नै नभएर यता उपभोक्ता समितिलाई हामीले बोलाउनै पाएको छैन। हामी चाहिँ यता माथि जङ्गलमा, आजको खाना पनि यतै कतै जङ्गलतिरै भन्नुभएको छ उहाँहरूले। बिहान आउने बेला चाहिँ फोन लागेको थियो, अहिले चाहिँ टावर गएछ। ओहो, ठाउँ जति सुन्दर छ त्यति नै अप्ठ्यारो ठाउँ पनि छ, हिँड्नै नसक्ने। हाम्रो कचेत गाउँ अलिअलि देखिँदो रहेछ यहाँबाट तल। त्यो मुनि एउटा घर चाहिँ देखियो हाम्रो कचेत गाउँको। अहिले चाहिँ म चाहिँ डाँडाको टपमा छु। हाम्रो हाकिम साहब र हाम्रो सूर्य भाइ चाहिँ स्लो मोसनमा आउँदै हुनुहुन्छ तलबाट। अहिले चाहिँ हामी खाना खानलाई जान थालेका छौँ जङ्गलमा। हाम्रो सूर्य भाइलाई एकदम धेरै भोक लाग्यो भनेर कुद्दै गइसकेको छ भाइ चाहिँ। हामी त पछाडि पछाडि छु।
खाना चाहिँ थोरै थोरै राख्नु है, फेरि के छ
प्योर लोकल हो नि त भ्यालीको।
टकटक्क भएर जानु परेन गाउँ घर जाँदा, हल्का बलियो भएर जानु परेन।
धेरै नराख्नु खाना त, आमामामामामा खाना थपाउँदा पछि
सँगसँगै खाउँ न।
आज चाहिँ जङ्गलमा हाम्रो बिहानको खाना।
कालिज र कालिजको मासु र भात आज। यो चाहिँ कालिजको मासु, यो कालिजको मासु
ल खाउस् रे।
जङ्गली खाना है कालिज।
ल ले पनि गाँजा आइज। त्यही त हाँसेर खानु न।
नुन लाग्ने यो
उरी आज
नुन
लामो दारी भएको बाजे।
हो, बाजेको दारी चाहिँ कडा रहेछ।
भरे त ढेँडो खानुपर्छ।
खानु खानु टन्न, बुढो मान्छेले खानु पर्यो नि।
कति वर्ष चाहियो? कति वर्ष भयो? 160।
तपाईँ त धेरै बस्नुभएछ। अनि
मान्छे एक वर्ष 61 वर्ष भएर रहेछ।
अनि त्यत्रो वर्ष बसेर अनि सहरमा घर बनाउनु भएन?
अनि सबै मलेसियामै सकेर आएर
इन्डोनेसियाले खाइदियो। त्यस्तो दुःख गरेर त अनि इन्डोनेसियालाई दिने होइन नि त।
झाडी मात्रै पालेर ल्याएर आएछ अर्को। ल
अहिले चाहिँ हामीले खाना खाएर सकाइसक्यौँ। अब चाहिँ हाम्रो योजनाको नापजाँचको लागि अब साइडतिर जानु लाग्यो। पानी चाहिँ आज रोकिँदैन जस्तो छ, अब भिज्दै भए पनि काम त गर्नु पर्यो। पारी चाहिँ हाम्रो झारलाङ गाउँ, खनियावास गाउँपालिका पर्छ पारी यता।
यो चाहिँ हामी कचेतको टप डाँडामा छौँ। अब हाम्रो काम सुरु हुन थालेको छ नापजाँचको। भिड चाहिँ कडा डेन्जर रहेछ यता। यस्तो बवाल ठाउँमा आइसकेका छ हामी अहिले। ल पुरै
यहाँको कहानी छ है दाइ, उहाँले भन्नुहुन्छ यहाँको।
के कहानी हो ल भन्नु त, के कहानी रहेछ?
के कहानी छ
झाँक्री नाच्ने यहाँ हो,
हजुर? हो, हेर्नु न कस्तो डेन्जर ठाउँ। ओम नमः शिवाय। यहाँको भनिदिनु न मलाई यहाँको बारेमा, तपाईँको युट्युबमा आउँछ कि फेरि यो चाहिँ।
हजुर, यो त पहिला हाम्रो जुजु बाजुले बनाएको मानिरहेछ कि यो।
ए
यो अब यो किन बनायो भने पहिला बच्चा नभएकोहरू भए त यो त आएर उ गरेपछि मागेपछि बच्चा पाउने रे, त्यस्तो छ अरे
बनाउँदै गरौँ।
यसमा पूजा गर्नुपर्ने।
यो इतिहास।
पूजा गर्नुपर्ने
पूजा गर्नु यो ढुङ्गा डाँडा ढुङ्गा मणि भन्ने रहेछ, यो ढुङ्गा मणि।
ढुङ्गामा।
त्यही भएर अब
ऐतिहासिक महत्त्व रहेछ यसको।
हजुर जन्मथरी भएकोहरू यहाँ आयो भने छोरी आएर यहाँ माग्यो भने बच्चा पाउने चाहिँ नि विश्वास पहिलेको इच्छा बाजी थियो।
हो पुरा हुने।
हजुर हो,
जानुपर्ने उ त्यो ठाडो भएको मान्छे त
हजुर हो सर, हो हो, त्यहाँ छ नि बाटो।
ऊ त्यहाँ सेतो देखाएको छ नि त, गोठ हो है यता।
पारी
यो त्यही मनी हो सर, मनी हो, होइन होइन मनी हो।
माने हो त्यो ढुङ्गा खाने
सानो चाहिँ उता देखाएर छ क्या
उ त्यो सेतो क्या जङ्गलको बिचवाला छ नि त्यो सेतो,
होइन उहाँले त यो देखायो होला।
होइन
यो होइन उ त्यहाँ
त्यो त किस्टर ढुङ्गा खोज्ने गोर,
ए
किचेतको मान्छे किस्टर ढुङ्गो ढुङ्गा ढुङ्गा मानि सर।
डोङ्गा कस्तो बिर्से बिर्से गर्छ कि डोङ्गा भने
होइन भने एउटाले एउटाले त यिनीहरूले पुरा गर्दैन भनेर भदिहाल्छ नि।
होइन। तपाईँहरूको यहाँ मेरै घरको
हो होस्,
फोटो मात्रै कि फेरि यो पनि बनाउने।
दाइको
भिडियो नि बनाउनु तपाईँहरूले पछि
होइन काम गरिरहेको भिडियो ए हुन्छ हुन्छ
दुईवटा बहिनी ज्वाइँ
बनाउने।
हुन्छ, तपाईँ चिन्तै नगरे हुन्छ सर, पुरा गरेन भने त फेरि
ल
ऊ यहाँ यहाँ गुराँस यहाँ झ्याप्प
हो, त्यहाँबाट 1 मिटर उता त्यो एउटा छाता सुताएर अलि
अब सुरु
यतिको त हिँड्न सकिन्छ क्या तपाईँको त उकालो
यता आउनु न, खतरा देख्छ यहाँ,
कता
यहाँनिर।
हिँड्नु हिँड्नु दाइ,
तपाईँको भ्लगमा चाहिँ यहाँ ट्रेलमै हिँडे जस्तो मजा आयो।
यता हेरेर भन्नु नि सर,
यो चाहिँ हामी फुट ट्रेलमै हिँडिरहेको छौँ कि कति आनन्द आइरहेछ। खुट्टा दुखे पनि रिलिफ भएको छ
अहिले रिलिफ भएको छ होइन यो नेचरले गर्दाखेरि, दामी छ कि।
एकदम। अब बिहान चाहिँ पानी परेर यसो अलिक डिस्टर्ब भयो।
जे होस् तपाईँहरूले बाटो चाहिँ राम्रो बनाउनु भएको रहेछ।
बाटो त बनाएको सर, अलिक यो गाई बस्तुले अलिकति
हिँड्नु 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 अगाडि हिँड्नु न। अघि बिहान चाहिँ पानी परेर हामीलाई एकदम अप्ठ्यारो भएको थियो। अहिले चाहिँ पानी बन्द भयो, मौसम पनि खुल्या छ, एकदम रमाइलो ठाउँ हाम्रो रुबी भ्याली। अहिले चाहिँ हामीले एउटा योजना नापेर भ्याइसक्यो। अब अर्कोको लागि चाहिँ हामी जाँदैछौँ अगाडि। हाम्रो सरहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। यस्तो रमाइलो ठाउँ छ। अहिले चाहिँ यो पदमचाल भन्ने ठाउँमा आइपुगेका छौँ हामी, माथि टप डाँडामा। आउन नि हामी त्यहाँबाट आएको, त्यता यो ठ्याक्कै यो देखिरहेको ठाउँ खाली ठाउँबाट यस्तो टाढा आइसक्यो। आज बेलुका चाहिँ हाम्रो वासस्थान चाहिँ यो कचेत भन्ने गाउँमा हुन्छ। यो चाहिँ हाम्रो लेकाली सेतो गुराँस। अहिले चाहिँ हामी हिलको टपमा पुगिसकेका छौँ। हाम्रो काम पनि लगभग अब सकियो हाम्रो आजको लागि। अब चाहिँ हामी अब कचेत गाउँ तल यो गाउँको लागि चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ।
यो अलिकति गरौँ हुन्छ कि
ल त्यसो
ल काट्नु काट्नु त लट्ठी।
कसको लागि पनि भन्नु नि यार।
हजुर
सूर्य भाइ यता चिप्लेर लड्या लडी गर्ने भएर यता हामीले एउटा लट्ठीको व्यवस्था गरिदिँदै हुनुहुन्छ। यो जुका लाग्यो क्या खुट्टामा, पुरै चिप्लो बाटो।